नमस्कार, स्वागत छ साँघु समाचारमा। संविधानको धारा 76(1) अनुसारको बालेन नेतृत्वको सरकार गठन हुँदै मिति 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छ। निर्वाचन आयोगले 2082 चैत 5 गते राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाएको छ। निर्वाचन परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै मुलुक नयाँ सरकार गठनको प्रक्रियामा अघि बढ्नेछ। पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फ 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी कुल 275 सदस्यीय प्रतिनिधि सभामा करिब 2/3 182 सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी हुनुभएको छ। नेपालको संविधानको धारा 76 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ। धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्ने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर निर्वाचनमा होमिएको थियो। प्रधानमन्त्रीमा नियुक्त हुन प्रतिनिधि सभा सदस्य र संसदीय दलको नेता हुनुपर्ने संवैधानिक बाध्यता छ। वरिष्ठ नेता शाहलाई संसदीय दलको नेताका रूपमा अघि सार्ने रासोपाको तयारी छ। संघीय संसद सचिवालयले 2082 चैत 12 गते नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउने तयारी गरेको छ। संसद सचिवालयले मिति 2082 चैत 5 गते 6वटा राजनैतिक दलका प्रतिनिधिसँग अनौपचारिक छलफल गरेको छ। छलफलमा संसदको शपथ अभिमुखीकरण, संसदीय दलका बारेमा कुराकानी भएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
काठमाडौँको असनमा चिलाख साटासाटसँगै जात्रा धुमधामका साथ सम्पन्न। नेवार समुदायको चाड अन्तर्गत पाहाचर्यको पर्वको तेस्रो दिन मिति 2082 चैत 5 गते बिहिबार काठमाडौँको असनमा धुमधामका साथ खटलाई जुधाउने जात्रा मनाइएको छ। हरेक वर्ष घोडे जात्राको भोलिपल्ट तीन अजिमालाई आआफ्नो ठाउँबाट बाजा गाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा रहिआएको छ। असनमा पुर्याएपछि आदर र सम्मानपूर्वक खट जुधाउने र दियो सहितको चिलाख साटासाट गर्ने परम्परा रहेको छ। चिलाख साटासाट गर्ने परम्परालाई असनबाट खट जुधाउने भन्ने प्रचलन रहिआएको छ। खट असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चटामरी फाल्ने चलन पनि छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास रहिआएको छ। यस क्रममा विशेष गरी असन र वरिपरि घरका चेलीबेटीलाई पाहुना बोलाई भोज खुवाउने चलन छ। असनमा चिलाख साटासाट गरेपछि तीनवटै अजिमा आआफ्नो स्थानमा लगिन्छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
आदिवासी जनजाति महासंघको 11औं महाधिवेशन काठमाडौँमा सुरु। नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन मिति 2082 चैत 5 गते बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। दुई दिनसम्म चल्ने राष्ट्रिय महाधिवेशनको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उद्घाटन गर्नुभयो। महाधिवेशनले अध्यक्ष सहित 21 जनाको सचिवालय गठन निर्वाचित गर्ने महासंघले जनाएको छ। उद्घाटन अघि भ्रिकुटी मण्डपबाट प्रज्ञा प्रतिष्ठान कमलादीसम्म आदिवासी जनजाति समुदायका विभिन्न जातीय पोसाक सहितको सांस्कृतिक झाँकी सहितको र्याली आयोजना गरिएको थियो। प्राकृतिक स्रोत जल, जमिन र जंगलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानका आधारमा प्रदेशहरूको पुनः नामाङ्कन गर महाधिवेशनको मूल नारा तय गरिएको छ। 2047 सालमा स्थापना भएको नेपाल आदिवासी जनजाति महासंघ नेपालका आदिवासी जनजातिहरूको छाता संगठन हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाद्वारा राजीनामा।
नेपाली कांग्रेसका सभापति गगन थापाले राजीनामा दिनुभएको छ। मिति 2082 फागुन 21 गते बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुनुभएका थापाले नेपाली कांग्रेसको सभापति पदबाट राजीनामा दिनुभएको हो। सभापति थापाले मिति 2082 चैत 4 गते बुधबार नै उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाउनु भएको थियो। यसअघि काठमाडौँ 4बाट निर्वाचित हुँदै आउनुभएका थापा यसपटक सर्लाही 4बाट उम्मेद्वार हुनुभएको थियो। सोही क्षेत्रबाट उम्मेद्वार रहनुभएका रासोपाका डाक्टर अमरेश कुमार सिंहबाट थापा पराजित हुनुभएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
निर्वाचन आयोगद्वारा रासोपाका 57 सांसद सहित 110 जना नवनिर्वाचित सांसदलाई प्रमाणपत्र वितरण। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगले मिति 2082 चैत 5 गते बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबराले नवनिर्वाचित सदस्यहरूलाई स्वागत गर्नुभएको थियो भने आयोगका सचिव एवं समानुपातिक प्रणालीतर्फका निर्वाचन अधिकृत कृष्ण बहादुर राउतले प्रमाणपत्र वितरण गर्नुभएको थियो। सो क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले संविधान अनुसार निर्वाचन प्रणालीलाई सुधार गर्नका लागि नयाँ संसद गम्भीर हुने विश्वास व्यक्त गर्नुभयो। 2084मा हुने स्थानीय तहको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचन सन्दर्भमा नयाँ कानून ल्याएर सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ।
र कानुनले निर्देश गरेको परिधिभन्दा बाहिर कुनै पनि हालतमा जान सकिन्न भन्ने अवस्था र स्थिति थियो। निर्वाचन घोषणा भएको बेलामा विभिन्न किसिमका नव शक्तिहरूको माग थियो। विदेशमा रहेका मतदाताहरूको मत सङ्कलन गर्ने, अन्तर्प्रदेश अन्तर्जिल्ला मतदान गराउने लगायतका विविध क्षेत्रको माग थियो। त्यो विषयले पनि हामीलाई लामो समयसम्म निर्वाचन हुन्छ कि भन्ने हुँदैन भन्ने पेचिलो बनायो। र त्योभन्दा पूर्व नै निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्ने काम निषेध हुन्थ्यो, कानुनले निषेध गर्छ। हामीले सरकार र सम्माननीय राष्ट्रपतिज्यूसँग समन्वय गरेर अध्यादेश जारी भए गर्नुपर्छ, अन्यथा मतदाता नामावली सङ्कलन हुँदैन भनेर पछि अध्यादेश जारी भइसके पछाडि मतदाता नामावली पछि सङ्कलन भएर लगभग 10 लाख नयाँ मतदाताहरू पनि समावेश भएको निर्वाचन। र त्यसरी समावेश हुँदाखेरि पनि हाम्रो प्रविधि अलिक कमजोर भएको हुनाले हामीले विविध क्षेत्र र माध्यममा भएको बायोमेट्रिकलाई समेत समेटेर र सहजीकरण गर्दै निर्वाचन आयोगले एउटा सानो निर्णय गर्दाखेरि त्यो सहजीकरण हुने विषयवस्तुलाई हामीले देख्यौँ र त्यसलाई सम्बोधन गरेर हामीले सङ्कलन गरेर भएको निर्वाचन। र यसरी निर्वाचन त मिति त घोषणा भयो, निर्वाचनको सन्दर्भमा हामीले सहजीकरण त गऱ्यौँ, तर समय छोटो छ, निर्वाचन सामग्रीको व्यवस्थापन कसरी गर्ने? सारा 23 र 24 को विद्रोहपछि मुलुक जलेको छ, खरानी भएको छ र शान्ति सुरक्षा कर्मीहरूको मनोबल असाध्यै खस्केको छ, तपाईँहरूले निर्वाचनै गर्न सक्नुहुन्न भनेर विविध क्षेत्रबाट हामीलाई पेलिएको अवस्था र स्थिति। र शान्ति सुरक्षा कर्मी लगायतका निजामती सेवाका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू निर्वाचन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पेचिलो अवस्था र स्थिति। र सबैसँग पहिचान गरेर सबैसँग बार बार छलफल गरेर हामीले सरकारले शान्ति सुरक्षा प्रत्याभूति गर्नुपर्छ र राष्ट्रसेवक साथीहरूले निर्वाचनमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ र दलहरूले पूर्ण रूपमा निर्वाचनमा भाग लिनुपर्छ र मतदाताहरूले एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा आफ्नो मतदान गर्न पाउनुपर्छ। अर्थात् आफ्नो भएको सम्प्रभु अधिकार चाहिँ मतदान मार्फत आफ्नो प्रतिनिधिलाई सुम्पिनुपर्छ र उनले मुलुकमा 5 वर्ष सुशासन प्रवाह गर्न प्रतिबद्ध हुनुपर्छ भन्ने लगायतका विषयवस्तुहरूलाई समेट्न निकै पेचिलो र कठिन थियो। तर यी विषयवस्तुहरूलाई हामीले कार्यतालिका अनुरूप मसिनोसँग छलफल गऱ्यौँ र हरेक कार्यतालिका बमोजिम कार्य सम्पादन भयो भएन भन्ने कुरो हरेक हप्ता हामीले त्यसको समीक्षा गऱ्यौँ, विश्लेषण गऱ्यौँ र केही छुटेको छ भनेदेखि त्यसलाई पनि छुटेका विषयवस्तुहरूलाई पनि समेटेर निर्वाचन त हुनैपर्छ भनेर हामीले मसिनो ढङ्गबाट अगाडि बढ्यौँ। यहाँहरू विधायक हुनुहुन्छ, अब हामी निर्वाचनको सन्दर्भमा कुरा गरिरहेका छौँ। निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर मात्रै हुँदैन। वास्तवमा संविधानले के निर्देश गरेका छ र संविधान बमोजिम बनेका ऐन नियम कानुनले के निर्देश गरेका छ त्यो यहाँहरूले हेरिदिनुपर्छ।
र निर्वाचन सम्बन्धी अहिले हामीसँग भएको टड्कारो 10वटा कानुनहरूलाई हामीले 7वटा ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउन सकियो भने अहिलेको विदेशमा रहेको मतदाता शक्ति, स्वदेशमा रहेका शक्ति र सबैले आकलन गरेको र सम्बोधन गरेर माग गर्नुपर्छ भनेको विषयवस्तुहरूलाई हामीले त्यो मस्यौदा मार्फत सम्बोधन गर्न सक्छौँ भनेर निर्वाचन आयोगले मस्यौदा गरेर पठाएको 2.5 वर्ष भयो। यहाँहरू विधायक हुनुहुन्छ, हाम्रो साधिकार सम्पर्क मन्त्रालय भने गृह मन्त्रालय हुन्छ। त्यो गृह मन्त्रालयमा हाम्रो थन्किएर बसेको निर्वाचन व्यवस्थापन विधेयकलाई यहाँहरूले बेलैमा छलफल गरेर ऐनको रूपमा त्यसलाई पारित गरेर ल्याइदिनु भयो भनेदेखि अब हामीसँग धेरै लामो समय छैन, 13-14 महिना मात्रै हो स्थानीय तहको निर्वाचन गर्नलाई। अब त्यसमा प्रदेश सभा पनि जोड्नुपर्छ। हालाकि प्रदेश सभा के गर्नु चाहिँ यहाँहरूको विधायकहरूको आफ्नो मतलब छलफलको विषय होला, तर प्रदेश सभाको मङ्सिरमा हुन्छ निर्वाचन, स्थानीय तहको वैशाखमा हुन्छ निर्वाचन। यो दुईटालाई तानेर एकै ठाउँमा राखेर निर्वाचन गर्यो भने मितव्ययी निर्वाचन पनि हुन्छ। त्यो निर्वाचनलाई अहिले भइरहेको कानुनले सम्बोधन गर्न सक्दैन। त्यसैले यहाँहरूले यसै पटक आगामी अधिवेशनमा त्यो निर्वाचन व्यवस्थापन विधेयकलाई ऐनको रूप दिन सक्नु भएन भने फेरि 84मा हुने निर्वाचन पनि यही अहिलेकै ढर्राको निर्वाचन हो, यहाँभन्दा धेरै प्रगति हुन सक्दैन।
समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 57 सांसद निर्वाचित भएका छन्। यसैगरी नेपाली कांग्रेसबाट 20, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीबाट 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएको आयोगले मिति 2082 चैत 2 गते सोमबार नै घोषणा गरिसकेको थियो। प्रत्यक्षतर्फ रासोपा 125, कांग्रेस 18, एमाले 9, नेकपा 8, श्रम संस्कृति पार्टी 3, राप्रपा र स्वतन्त्र 1-1 स्थानमा निर्वाचित भएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अमेरिकी इजरायली दूतावास र इरानी कन्सुलेट अगाडि प्रदर्शन। 28 फेब्रुअरी 2026मा इजरायल र अमेरिकाले इरानमा हवाई आक्रमण गरे पश्चात जारी अमेरिका, इजरायल र इरान बीचको युद्ध तत्काल अन्त्य गरी शान्ति प्रवर्धनका लागि विशेष पहल गर्न आग्रहसहित मानव अधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित अमेरिका इजरायलका राजदूतावास र इरानको कन्सुलेट कार्यालय अगाडि एकै दिन प्रदर्शन गरेको छ। अमेरिका आक्रमणकारी भूमिका बन्द गर, अरू देशको सार्वभौम सत्ताको सम्मान गर, इजरायल बर्बरता र आक्रमणता बन्द गर, शान्तिपूर्ण सह अस्तित्वको मार्ग अवलम्बन गर, इरान आणविक महत्वाकांक्षा परित्याग गर, आफ्नै नागरिकमाथि दमन र अत्याचार बन्द गर भन्दै काठमाडौँ महाराजगञ्ज स्थित अमेरिकी राजदूतावास र लाजिमपाट स्थित इजरायली राजदूतावास अगाडि बिहान र दरबार मार्ग स्थित इरानी कन्सुलेट कार्यालय अगाडि प्रदर्शन भएको थियो। प्रदर्शनमा शान्तिवादीहरूले युद्ध रोक, शान्ति प्रवर्धन गर, हाम्रो चाहना हिंसारहित समाज, युद्धरहित विश्व, युद्धको खेती बन्द गर, शान्तिको सन्देश बुलन्द गर, युद्धको विस्तार मानव जातिको विनाश लेखिएका प्लेकार्ड प्रदर्शन गरिएका थिए।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
आफ्नै श्रीमतीमाथि गोली प्रहारपछि आत्महत्याको प्रयास। कैलालीको गोदावरी नगरपालिका 4 अमेले सैनी गाउँका 31 वर्षीय रामबहादुर मगरले आफ्नी श्रीमती 27 वर्षीय सञ्चिता मगरको गोली हानी हत्या गरेपछि आफैमाथि गोली प्रहार गरेका छन्। गोली लागेर सञ्चिताको घटनास्थलमै मृत्यु भएको हो। घाइते रामबहादुरलाई बेहोस अवस्थामा सेती प्रादेशिक अस्पताल धनगढी पुर्याइएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता योगेन्द्र तिमिल सिन्हाले जानकारी दिनुभयो। मिति 2082 चैत 4 गते बुधबार अपराह्न गाउँ नजिकैको जंगलमा बाख्रा चराइरहेका बेला श्रीमती सञ्चितासँग रामबहादुरले विवाद गरी आफ्नो साथमा रहेको भरुवा बन्दुकले प्रहार गरेको स्थानीयवासीलाई उद्धृत गर्दै प्रहरी प्रवक्ता तिमल सिन्हाले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
हावाहुरी पीडितलाई प्रति परिवार रु 20,000 राहत उपलब्ध गराइने।
भोजपुरको पौवादुङमा गाउँपालिकाले हालै आएको हावाहुरीका कारण क्षति बेहोरेका परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। मिति 2082 चैत 2 गते सोमबार आएको हावाहुरीबाट प्रभावित घर परिवारको स्थलगत अनुगमनपछि गाउँपालिकाले प्रति परिवार रु 20,000 दरले राहत वितरण गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष किरण राईले जानकारी दिनुभयो। उहाँका अनुसार प्रभावित परिवारको अवस्थालाई दृष्टिगत गर्दै स्थलगत निरीक्षणपछि प्रति परिवार रु 20,000 का दरले राहत प्रदान गर्ने निर्णय गरिएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले हावाहुरीका कारण 9 परिवारका घरमा क्षति पुगेको बताउनुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अकबरे खुर्सानी खेतीमा आधुनिक प्रविधिको प्रयोग, खुर्सानी खेती फस्टाउँदै। भोजपुरका किसान अकबरे खुर्सानीको बेर्ना रोप्न व्यस्त छन्। चैत महिनामा रोपिएको बेर्नाले तुलनात्मक रूपमा उत्पादन छिट्टै दिने भएकाले किसानहरू खुर्सानी खेती गर्न तल्लीन भएका हुन्। भोजपुर नगरपालिका 5 बोखिम क्षेत्रका किसान व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती विस्तार गर्न सक्रिय छन्। किसानले बारीमा मल्चिङ प्रविधि प्रयोग गरी खुर्सानी खेती गर्न थालेका हुन्। यस प्रविधिले बिरुवाको वृद्धि राम्रो हुने, झारपात कम उम्रने र गोडमेल गर्न सजिलो हुने भएकाले किसानले उक्त प्रविधिको प्रयोग बढाउँदै लगेका छन्। किसान कमला थापाका अनुसार अकबरे खुर्सानीबाट राम्रो आम्दानी हुने भएकाले किसानले विगतदेखि यसलाई व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। पौवादुङ, अरुण गाउँपालिका र खडानन्द नगरपालिकामा अकबरे खुर्सानीका लागि उपयुक्त क्षेत्र मानिन्छ। कृषि ज्ञान केन्द्र भोजपुरका अनुसार गत आर्थिक वर्ष जिल्लामा झण्डै 609 हेक्टर क्षेत्रफलमा खुर्सानी खेती गरिएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
नेपाल पर्यटन बोर्डद्वारा पर्यटक प्रहरीलाई 14 मोटरसाइकल प्रदान। पर्यटकहरूको तत्काल उद्धार तथा संकट व्यवस्थापन क्षमतालाई सुदृढ बनाउन र सहज मोबिलिटीका लागि नेपाल पर्यटन बोर्डले पर्यटक प्रहरीलाई 14वटा मोटरसाइकल हस्तान्तरण गरेको छ। नेपाल पर्यटन बोर्डमा मिति 2082 चैत 5 गते बिहिबार आयोजित कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेलाई मोटरसाइकलको साँचो हस्तान्तरण गर्नुभएको हो। पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थपलियाले पर्यटन पूर्वाधार र सेवा सुदृढीकरणलाई प्रभावकारी बनाउन मोटरसाइकल हस्तान्तरण गरिएको जानकारी दिनुभयो। उहाँले नयाँ सवारी साधनको उपलब्धतासँगै पर्यटक प्रहरीको सेवा प्रवाह अझ तीव्र र प्रभावकारी हुने उल्लेख गर्नुभयो।
यस्तो छ, नेपालको पर्यटनमा चाहिँ जहिले पनि पर्यटकको सुरक्षा एकदम उच्च प्राथमिकतामा छ। र अर्को कुरा चाहिँ के हो भने यो 2035 साल विक्रम सम्वतमा स्थापना भएको युनिट हो क्या पर्यटक प्रहरी। र नेपाल टुरिज्म बोर्डको स्थापना कालदेखि नै पर्यटक प्रहरीलाई आवश्यक पर्ने चाहिँ एडमिनिस्ट्रेटिभ, लोजिस्टिक र प्रोग्रामको लेभलमा पर्यटन बोर्डले सधैँ बजेट तथा कार्यक्रमबाट सहयोग गरिरहेको छ। र अहिले चाहिँ यो पर्यटक प्रहरीको मोबिलिटीको लागि उनीहरूको ट्रान्सफरमा सजिलो होस् र विभिन्न किसिमको गतिविधिहरू सञ्चालन गर्न, जस्तो रेस्क्युको कुरा भयो, अनि यो अघि पनि हामी थाहा पाइसक्यौँ, टुरिस्टहरूको लागि आवश्यक पर्ने जति पनि सेवा दिन्छ पर्यटक प्रहरीले, त्यसमा सहजीकरण र सहजता र अझ छिटो होस् भन्ने हिसाबले चाहिँ यो हामीले यसपालिको बजेटमा प्लान गरेर दिएको चाहिँ एउटा सपोर्ट हो। र यसले चाहिँ पर्यटकको सुरक्षामा पर्यटन बोर्ड लगायत निकायहरू कतिको प्रतिबद्ध छन् र कतिको सिरियस छन् भन्ने कुरा पनि देखिन्छ यसबाट।
पर्यटन विभागका महानिर्देशक रामकृष्ण लामिछानेले हस्तान्तरणप्रति आभार व्यक्त गर्दै यसले पर्यटन क्षेत्रमा आकस्मिक उद्धार तथा संकट व्यवस्थापनलाई थप प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
निजी विद्यालयको हतारो, वार्षिक परीक्षा नसकिँदै नियम विपरीत भर्ना सुरु। सीमित सिटका लागि भर्ना खुलेको छ। विद्यालयबाट फारम वितरण भइरहेकाले लिन सक्नुहुनेछ। यस्ता सूचना र विज्ञापन आजभोलि निजी विद्यालयका वेबसाइटहरूमा सूचना पाटीमा देख्न सकिन्छ।
वार्षिक परीक्षा सम्पन्न नहुँदै काठमाडौँ उपत्यका लगायत विभिन्न क्षेत्रका अधिकांश निजी विद्यालयले शिक्षा नियमावली विपरीत नयाँ शैक्षिक सत्र 2083 का लागि भर्ना प्रक्रिया सुरु गरेका हुन्। नियम विपरीत भर्ना सुरु गर्ने क्रम यस अघिका वर्षमा पनि हुँदै आएका थिए। संघीय र स्थानीय सरकारले नियमावलीलाई पालना गरेर हरेक वैशाखमा मात्रै भर्ना खोल्न आग्रह गर्दै आए पनि निजी संस्थागत विद्यालयले यसको निरन्तर उल्लङ्घन गर्दै आएका छन्। उदाहरणका लागि काठमाडौँको ज्ञानेश्वर स्थित ग्यालेक्सी पब्लिक स्कुल र ललितपुरको हात्तीवन स्थित लिटिल एन्जलस स्कुलले चैत महिनाभरि कक्षा 1 देखि 8 सम्मका लागि भर्ना प्रक्रिया सुरु हुनेबारे सूचना जारी गरेका छन्। काठमाडौँको बुद्धनगर स्थित रोजबर्ड स्कुलले कक्षा 1 देखि 6 सम्मका लागि भर्ना फारम वितरण गरेको छ। भक्तपुरको माउन्ट एभरेस्ट स्कुलले पनि भर्ना खुल्ला भइसकेको सूचना राखेको छ। यस्ता उदाहरण बग्रेल्ती भेटिन्छन्। खास गरी नयाँ भर्ना गर्नेदेखि विद्यार्थीका लागि फारम भराउने र प्रवेश परीक्षा लिने काम अधिकांश निजी विद्यालयले चैतको तेस्रो साताभित्र सकाउने गरी आन्तरिक कार्यतालिका बनाएका छन्। शिक्षा नियमावली 10औं संशोधन 2077 को दफा 78 ग मा वार्षिक परीक्षाको लब्धाङ्क पत्र र स्थानान्तरण प्रमाणपत्र प्राप्त भएपछि मात्रै भर्ना प्रक्रिया सुरु गर्नुपर्ने प्रबन्ध गरिएको छ। काठमाडौँ महानगरका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 ले पनि संघीय ऐन नियम बमोजिम विद्यार्थी भर्ना, शुल्क, वार्षिक परीक्षा लगायत विषयमा स्पष्ट पारेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
जनकपुर धाममा एक पुरुषको शव फेला। धनुषाको जनकपुर धाममा एकजना पुरुषको शव फेला परेको छ। मिति 2082 चैत 5 गते बिहिबार बिहान जनकपुर धामको विश्वकर्मा चोकमा पहिचान खुल्न नसकेको एकजना पुरुष मृत अवस्थामा फेला परेका हुन्। उक्त चोकमा रहेको एउटा सटर अगाडि लडेको अवस्थामा भेटिएका ती व्यक्तिको मृत्यु शंकास्पद देखिएपछि धनुषा प्रहरीले घटनास्थललाई घेराबन्दी गरेर राख्नुका साथै घटनाको कारणबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
रौतहटको चाँदी खोलामा अवैध उत्खनन गर्दै 8 ट्र्याक्टर नियन्त्रणमा। रौतहटको चन्द्रपुर स्थित चाँदी खोलामा अवैध बालुवा उत्खनन गरिरहेको अवस्थामा सशस्त्र प्रहरीले 8 ट्र्याक्टर सहित चालकहरूलाई नियन्त्रणमा लिएको छ। मिति 2082 चैत 5 गते बिहिबार बिहान विशेष सूचनाका आधारमा डीएसपी विश्वनाथ जीसीको नेतृत्वमा खटिएको टोलीले चन्द्रपुर 5 राजपैडा र वडा नम्बर 8 मोतीपुर क्षेत्रमा छापा मारेको हो। सशस्त्र प्रहरी रौतहटका एसपी रामहरि अधिकारीका अनुसार अवैध उत्खननमा संलग्न चालक र ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिएर कारबाहीका लागि चन्द्रपुर नगरपालिकामा बुझाइएको छ। स्थानीयवासीले प्रशासनको कडाईका बावजुद पनि बिहान र रातिको समयमा खोलाजन्य पदार्थको अवैध दोहन जारी रहेको बताएका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब खेलकुद समाचार। लाली गुराँसको महत्त्वपूर्ण जित, चितलाङ 1-0ले पराजित। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा लालीगुराँस एसोसिएसन क्लबले चितलाङ एफसीलाई पराजित गरेको छ। 2082 चैत 5 गते बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा लाली गुराँसले चितलाङ विरुद्ध 1-0 को महत्त्वपूर्ण जित निकालेको हो। लाली गुराँसको जितमा एकमात्र निर्णायक गोल अब्दुल युसुफ हाउलेले खेलको 49औं मिनेटमा गरेका थिए। जितसँगै 13 खेल खेलेको लाली गुराँस एसोसिएसनको 27 अङ्क भएको छ भने समान खेल खेलेको चितलाङ एफसीको 8 अङ्क रहेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।
अब अन्तर्राष्ट्रिय समाचार। इरान कतार ऊर्जा तनावमा ट्रम्पको कडा चेतावनी। मध्यपूर्वमा जारी युद्धबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कडा चेतावनी दिनुभएको छ।
राष्ट्रपति ट्रम्पले इरानले कतारका ऊर्जा पूर्वाधारमा आक्रमण जारी राखे अमेरिकाले इरानको विशाल दक्षिण पार्स ग्यास क्षेत्र ध्वस्त पार्ने चेतावनी दिनुभएको हो। यसले ऊर्जा पूर्वाधारलाई निशाना बनाउँदै बढेको सैन्य टकरावले अब मध्यपूर्व मात्रै होइन, विश्व अर्थतन्त्रलाई समेत हल्लाउने संकेत देखिएको छ। हालैका आक्रमणपछि विश्व बजारमा कच्चा तेलको मूल्य करिब 5%ले बढेको छ। द्वन्द्वको कारण मानवीय क्षति पनि बढ्दो छ। इजरायल, वेस्ट ब्याङ्क, लेबनान र इराकसम्म तनाव फैलिँदा क्षेत्रीय संकट थप गहिरिएको देखिएको छ। हवस् त, अहिलेको लागि साँघु समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।